Number 1, cash flow from operating activities. Operating एक्टिभिटिजमा सबभन्दा पहिला सेल्स। सेल्सभित्र के के पर्छ थाहा पाउनु पऱ्यो कि। सेल्सभित्र debtors, account receivable, bills receivable, provision for doubtful debts, bad debts र डिस्काउन्ट एलाउ पर्छ। अनि बीमा cost of goods sold. Cost of goods सोल्डमा cost of good सोल्डलाई माइनसमा राख्ने। कस्ट अफ गुड सोल्डभित्र फेरि स्टक इन्भेन्ट्री बढेछ भने माइनस, घटेछ भने प्लस। अर्को creditors, bills payable, account payable बढेछ भने प्लस, घटेछ भने माइनस र डिस्काउन्ट रिसिभ प्लसमा राखिन्छ। यति समेटेपछि क्यास पेड टु सप्लायर आउँछ। नम्बर सीमा अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस यहाँ दिएको छ, त्यही राख्ने र त्यसभित्र स्यालेरी आउटस्ट्यान्डिङ छ, बढेको छ माइनस, बढेको छ प्लसमा राख्ने, घटेछ भने माइनसमा राख्ने। यसको यहाँ यो क्वेसनमा यसपछि net cash flow from operating एक्टिभिटिजको result आउँछ। नम्बर टूमा cash flow from investing activities. Investing एक्टिभिटिजमा purchase fix एसेटहरू माइनसमा राख्ने, सेल्स फिक्स एसेट प्लसमा राख्ने र इन्भेस्टमेन्ट छ भने इन्भेस्टमेन्ट बढेछ भने माइनस, घटेछ भने प्लसमा राख्ने। र त्यहाँ इन्फर्मेसनमा दिएको लास्ट इयर र करेन्ट इयर दिएको फिक्स एसेट्सलाई चाहिँ चढाउनु पर्दैन, बाहिर लेखिदिएपछि पर्चेज र सेल्स लेखिदिए त्यही राख्ने। र नम्बर थ्रीमा cash flow from financing activities. Financing एक्टिभिटिजमा share capital, debenture, bank loan अनि डिभिडेन्ड पेड अनि डिभेन्चर विथ प्रिमियम छ भने त्यसलाई पनि होइन घटेको हुन्छ, घटेमा प्रिमियम जोडेर माइनसमा राख्ने। र त्यसपछि net cash flow from financing activities आउँछ। त्यो फाइनेन्सिङ एक्टिभिटिज आइसकेपछि अब नेट क्यास चेन्ज निकाल्न पऱ्यो। वान अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङबाट नेट क्यास चेन्ज निकाल्ने। यो क्वेसनमा नेट क्यास चेन्ज निकालेपछि ओपनिङ क्यास जोडेपछि क्लोजिङ क्यास क्वेसनमा छैन, हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। क्वेसनमा ठ्याक्क क्लोजिङ क्यास ब्यालेन्स निकाल्छौँ अनि त्यहाँ वाट भनेर दिएको छ, त्यो पत्ता लगाउने हो। अरू एकदम कन्ठ हुनु पर्यो। एसेट इन्क्रिज भयो भने क्यास माइनस हुन्छ, एसेट डिक्रिज भयो भने क्यास प्लस हुन्छ। र क्यापिटल एन्ड ल्याबिलिटिज इन्क्रिज भयो भने प्लसमा राख्ने, डिक्रिज भयो भने माइनसमा राख्ने। इन्कममा क्यास प्लस हुन्छ। एक्सपेन्सेसहरू cost of goods sold, operating expenses होइन, ट्याक्स पेड, इन्ट्रेस्ट पेडमा क्यास माइनसमा देखाउने। अनि पर्चेज फिक्स एसेट गर्दा नि माइनसमा हुने भयो। र एसेट इन्क्रिज क्यास आउट माइनसमा देखाउनु पर्यो, एसेट डिक्रिज क्यास इन प्लसमा देखाउनु पर्यो। र स्टेप जान्न पर्यो। सबभन्दा पहिला एक नम्बरमा cash flow from operating activities भन्ने लेख्नु पर्यो। त्यो लेखेपछि यो अपरेटिङभित्र के के पर्छ त त्यो एकदम कन्ठ हुनुपर्छ। एमा सेल्स, बीमा कस्ट अफ गुड्स सोल्ड, सीमा अपरेटिङ एक्सपेन्सेस, अनि डीमा इन्ट्रेस्ट, अनि इन्कम ट्याक्स पेडहरू, ट्याक्स पेडहरू, त्यसपछि डट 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 रिसिभहरू, डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ, यस्तै रिसिभहरू होइन। अनि extra ordinary item, short term loan, ओभरड्राफ्टहरू यहाँ पनि राख्न सकिन्छ। त्यो बुँदाहरूलाई फाइनेन्सिङमा पनि राख्न सकिन्छ, छुटाउनु हुँदैन, जता राखे पनि भयो। नम्बर टूमा cash flow from investing activities. इन्भेस्टिङभित्र के के पर्छ त? Land and building, plant and machinery, furniture होइन, इन्भेस्टमेन्ट त फिक्स एसेटहरू पर्छन् कि। यो बढेछ भने माइनसमा देखाउनु पर्यो, घटेछ भने प्लसमा देखाउनु पर्यो। र ब्यालेन्स सिटमा दिएको छ भने पनि बाहिर पर्चेज र सेल्स भनेर दिएको छ भने त्यही पर्चेज र सेल्स गरेकोलाई राख्नु पर्यो। अनि 3 नम्बरमा cash flow from financing activities. यो फाइनेन्सिङ एक्टिभिटिजमा के के पर्छ त? सेयर क्यापिटल होइन, Share premium, debenture, bank loan, बन्डहरू, dividend paid. यो लेभलमा चाहिँ डिभिडेन्ड पेड चाहिँ क्वेसनमा दिएको हुन्छ। क्वेसनमा डिभिडेन्ड पेड दिन्छ, डिभिडेन्ड डिस्ट्रिब्युसन, डिभिडेन्ड पेड त्यही चढाउने।